मनकुमारसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। साहित्यभित्र म अफिसियल युट्युब च्यानलको नाम टेक्निकल प्रब्लमको कारणले Nepali real story YouTube channel रहन गएको छ। कृपया मलाई क्षमा दिनुहोस्। अबका दिनहरूमा म नेपाली रियल स्टोरी च्यानलबाट वास्तविक कथा लेखेर वा अरूद्वारा लेखिएको कथा लिएर आउने बाचा गर्दछु। अब भने मार्मिक निर्मलाज्यूको कथा छुच्ची केटी सुरु गरौँ। सुनेर साथ दिनुहोस् है। 80 वर्षबाट उकालो लागिसकेका वृद्ध बाले आफ्ना बुहारीहरूलाई खुलेरै भने, तिमीहरूले छोरा पाउन सकेनौ, अब फेरि मै बिहे गरेर सन्तान जन्माउनु पर्यो। वंश धान्ने छोरा जन्माउँछ कि त्यसले? बुहारीहरू बोलेनन्, मनमा नै हाँसे। जेठी बुहारीले देउरानीसँग भनिन्, बालाई यत्तिको उमेर बितिसक्दा पनि बिहे गर्ने इच्छा छ। छोरा मान्छेको मन चाहिँ मान्नुपर्छ, कहिले बुढो नहुने। कान्छी बुहारी अलि रिसाएर बोलिन्, मर्ने बेलामा हरियो काँक्रो। जेठी खिस्सा हाँसिन् र भनिन्, छोरो पाइदिने छोरो जन्माउने रे नि त। कान्छी बुहारीले ओठ लेफराउँदै भनिन्, अब 80 वर्षको बुढोलाई कुन 20-30 की छोरी मान्छे आउलिन् छोरो पाइदिन? 40-45कै आए पनि उसले छोराछोरी पाउँछ भन्ने के टुङ्गो? ल पाइन्छन् रे, अब छोरो नै हुन्छ भन्ने के ग्यारेन्टी? सिधै कुरा, उहाँलाई श्रीमती मात्र चाहिएको, उहाँलाई हेरचाह गर्ने कसले? त्यो माथि श्रीमती पनि थपिएपछि के गर्ने हुन्? पाएका छोराछोरी कसरी हुर्काउने, बढाउने, पढाउने हुन्? जेठीले थपिन्। कान्छीको रिस मरिसकेको थिएन। भनिन्, बुढीले त उसलाई स्याहार्लिन्, उनीहरूको खर्च कहाँबाट जुट्ने? यो महँगीमा आफै आफैले त गाह्रो भइरहेछ छन्, झन् अर्को पनि थपेर कसले बेहोर्ने? जेठानी देउरानीको कुराकानी हुँदै थियो। म आफ्नो बाटो लागेँ। बाटामा सम्झिए, मानव मन, मानव तृष्णा अचम्मको छ। कोही त्यही तृष्णाबाट छुटकारा पाउन ब्रह्मचार्य ग्रहण गर्छन् र साधु सन्त भिक्षु बन्छन्। कोही मर्ने बेलामा पनि आफ्नो शारीरिक तृष्णामा लोभिरहेका हुन्छन्। ती 80 काटेका बालाई पनि शारीरिक तृष्णाले छोडेको थिएन। व्यक्त गर्ने तरिका फरक थियो। भानुभक्तले त्यसै लेखेका होइन रहेछन्। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। तृष्णाले मानिसलाई दरिद्र स्वभावको बनाउँछ भन्ने कुरा सही रहेछ। त्यसैले त मेरी श्रीमती मलाई सधैँ गाली गर्थे, दरिद्र स्वभावको भन्दै। दुई दुईजना श्रीमती बिहे गर्दा पनि यौन इच्छा पूरा नभएको नहुने वृद्ध यौवनाको कुराकानीबाट म परपर हुँदै गएँ। गाउँघर समाजका हरेक पुरुषहरू आफ्नो उमेरको ख्याल नगरी छोरी मान्छेको शिकारमा दौडिरहेका हुन्छन्, दौडन चाहन्छन्। तर छोरी मान्छेहरू कति सहनशील, उमेरमै लोग्ने मरे पनि छोडेर गए पनि आफ्नो छोराछोरी व्यवहार सम्हालेर बसेका हुन्छन्। कोही महिलाको हकमा यो लागू नहुन सक्छ, तर धेरैजसो महिलाहरू पीडा लुकाएर हाँस्न बाँच्न सक्छन् सन्तानका लागि। छोरा मान्छेहरूले आफ्नो यौन इच्छा पूर्तिलाई अधिकार सम्झन्छन् र परिवारले त्यो पुरा गर्न नदिएमा कुण्ठित हुन्छन्, रिसाउँछन्। सही हो, आफ्नो इच्छा चाहना पुरा गर्नु पाउनुपर्छ, तर त्यसले अरूको जीवनलाई असर प्रभाव पार्नु हुँदैन, अरूले दुःख पीडा हुनु हुँदैन। जङ्गली जनावर जो स्वतन्त्र छन् तिनले त आफ्नो इच्छा सबै चाहना पुरा गर्न सक्दैनन् भने मान्छे त झन् सामाजिक प्राणी हो, परिवार र समाजसँग बस्नुपर्छ। सबै इच्छा चाहना कहाँ पुरा हुन्छन् र? आफ्नो मात्रै खुसी खोज्न पनि त भएन। वंश धान्ने कुराले मैले झट्ट आफ्नो छोरीलाई सम्झिएँ। अहिलेसम्म मेरो बाजे पुर्खा को हुन्, कस्ता थिए, अनुहार त के, मलाई तिनीहरूको नामसम्म पनि सम्झिने फुर्सद छैन। तिनीहरूको नामसम्म पनि थाहा छैन, नाम सम्झिने फुर्सद पनि छैन। वंशको नाममा बस मेरो नामको पछाडि एउटा जात थर झुन्डिएको छ। त्यही जात थर मेरो वंशको चिनो हो।
आजभोलि जात थर फेर्न पाइन्छ। हिजो इतिहासमा नभएको, मानव उद्विकासका क्रममा नदेखिएको, लिएर नआएको जात थर अहिले वंशको चिनो बनेको छ। तर त्यो फेर्न पनि पाइन्छ। मान्छेले बनाएको नियम हो छोरी मान्छेको जात थर हटाउने, हराइदिने। छोरी कहाँ गई, कुन जात थरसँग गई, तिनका दर सन्तान कहाँ कहाँ पुगे, के के जात थरमा स्थापित भए, खोज्दै जाने हो भने त्यो पनि आफ्नो सन्तानको एउटा लहरो नै हो, वंशाणुको निरन्तरता नै हो। तसर्थ छोराबाट मात्रै वंश रोज्ने परिपाटी ठिक लागेन मलाई। तर छोराबाट मात्र वंश खोज्ने रूढी परिपाटीले कैयौँको जिन्दगी बर्बाद भएको छ, कैयौँले नरकीय जीवन बाँच्न परेको छ। एकपटक पाइने जिन्दगी सहज बाँच्न नदिने एउटा पक्ष छोरा पनि हो। तसर्थ छोरा मान्छेप्रति घृणा लाग्यो मलाई। म आफैले घृणित भएँ आफैले देखेर। मेरो पनि छोरा छ, तर ऊ उसकी आमासँगै छ। छोरा पाएर पनि मलाई सन्तुष्टि भएन। मेरो श्रीमतीलाई मैले लभ गरेर भित्र्याएको, घरमा ल्याएको वर्षौँ दिनपछि नै वंश धान्ने छोरो पनि जन्माइदिए। छोरो, श्रीमती र परिवारको आवश्यकता रोजीरोटी पुरा गर्न म अरू थुप्रै केटाहरू जस्तै विदेश गएँ, घर सल्लाहमै। विदेशमा कामको चाप एक्लो अनि फुर्सदिलो पनि। फुर्सदिलो यस मानेमा कि आफूलाई घरिघरि डिस्टर्ब गरिदिने परिवार, केटाकेटी, समाज कोही केही थिएन। राम्रोसँग कमाइ हुन थालेपछि छोरा मान्छेको मन उत्ताउलिदो रहेछ। केही कुरामा कमीको महसुस नहुने रहेछ। त्यसपछि घरकी श्रीमती छोडेर अन्य केटीहरूतिर ध्यान जान थाल्दो रहेछ। पैसाको उन्मादमा सबै कुरा बिर्सिएँ। विदेशमा बसेर दुनियाँ केटीहरूसँग बोल्ने बानी पर्न थाल्यो। केटीहरूसँग घुम्न हिँड्न रमाइलो गर्ने बानी परेर गयो। मैले जीवनको आनन्द त्यसैमा देख्न थालेँ। घरमा श्रीमती थिए, वंश धान्ने छोरा थियो, बा आमा साथमै थिए। कमाई राम्रो भएपछि मलाई के थियो र, बस आफ्नो थप इच्छा चाहना पुरा गर्नु थियो। बोल्ने धेरै केटीहरूमध्ये एउटीले मलाई बढी तानी। म उनीमै हराउन थालेँ। रोबोटले झैँ उसले भनेको सबै कुरा मान्न थाले। उसको माया वा ऊप्रतिको आकर्षणले मलाई यस्तो अन्धो बनाइदियो कि उसको केही कुरा काट्नै नसक्ने बने। सहरमा बसेर पढ्छु भने पढाइदिएँ, जागिर खान्छु भनी सहयोग गरेँ, परिवारसँग लुकाई लुकाई पैसा दिएँ। श्रीमतीले पैसा माग्दा सबै कुरा सोधेर बुझेर मात्र पैसा दिने मैले तिनलाई भने मागे जति पैसा पनि दिएँ। देश फर्किँदा कतिपटक त घरै नगई म उनीसँगै मात्र बसेर पनि फर्किन थालेँ। बिस्तारै मेरो नजरबाट श्रीमती छोरा टाढिँदै जान थाले। अन्ततः मेरो व्यवहारबाट हार खाएर मेरो श्रीमती मसँग झगडा गर्न थाले। मैले उसलाई डिभोर्स दिएँ। श्रीमतीलाई डिभोर्स दिएपछि म ढुक्क भएर उनैसँग रमाउन थालेँ। उनकै इच्छा चाहना अनुसार हरेक काम हुँदै गयो। उसले जागिर खाई सहरमा घर बनाई। अब सुखको दिन सुरु भयो। अझै सुख खुसी चुलिएर गयो भनेर सोच्दै थिएँ। एक दिन खबर आयो, ऊ त अर्कैसँग हिँडेछ। मैले कल गरेँ, खोजेँ, तर ऊ सबै कुरामा मलाई ब्लक राखेर आफ्नै कर्मचारी साथीसँग बिहे गरेर फरार भएछ। बनाएको घर पनि अर्कैलाई बेचिछे। मसँग उसलाई मेरो हो भनेर दाबी गर्न कुनै प्रमाण थिएन। बोलेका लेखेका कुराहरू प्रमाण रहेनन्। त्यसमाथि उनीहरू दुवै कर्मचारी। मेरो कुरो कहीँ कतै सुनवाई हुन दिएनन्, सकेनन्। अन्तमा सबै कुरा गुमाएर म एक्लो भएँ, नितान्त एक्लो। मेरो श्रीमती छुच्ची थिए। बिहे नगरुन्जेलसम्म मलाई उसको हातसम्म पनि छुन दिन्न थिए। मलाई लाग्थ्यो यो रिसाउँछे मात्र, झर्को पर्को गरिरहन्छे, यसले मलाई माया गर्दिन होला, मलाई धोका दिएर हिँड्छे होला। तर बेला बेला रिसाउनु भनेको माया देखाउनु पो रहेछ। हामी छोरा मान्छेसँग घुर्किएर माया साटेको पो रहेछ। मलाई थाहै भएन।
उसले मलाई माया गरे, मैले उसलाई धोका दिएँ। डिभोर्स पछि पनि भन्छ अरे, डिभोर्स भए नि मलाई मेरो लोग्ने नै राम्रो लाग्छ, मायामा सम्बन्ध चाहिँदैन, म ऊ बाहेक अरूलाई मन पराउनै सक्दिनँ, माया गर्नै सक्दिनँ, म एक जुनीमा यत्तिकै बिताइदिन्छु। मेरो श्रीमती छुच्ची भनेकै पनि मायालु थिए। मसँग केही नहुँदा पनि मेरो घरमा आई, बिना योजना मलाई छोरो जन्माइदिए। कति निर्दोष हो, कति इमान्दार प्रेम र सम्बन्धमा। मैले पो उसलाई मन पराइनँ र छोडेँ। उसको रोजाइ त मनै हुने। उसले आफ्नो रोजाइलाई, मायालाई मैले जस्तै स्वार्थमा कसरी लत्याउन सक्थे र? तर मैले मन पराएकी, मैले माया गरेकी र उनकै लागि भनेर श्रीमती र छोरा त्यागेको त्यो केटीले भने जहिले मलाई ढाँटिन्छे। त्यही भएर बिहे गरौँ भन्दा सँगै छौँ त भन्थे, बच्चा जन्माइदिउँ भन्दा योजना मिलाएर मात्रै भन्थे। अन्तमा अर्कैसँग हिँड्दै। मेरो श्रीमतीले मेरो खुसी हेरे, मनले नचाहे पनि मन मिचेरै डिभोर्स पेपरमा सही ठोकिदिए। मैले भने कहिले उसलाई वास्ता गरिनँ, मलाई दुःख अप्ठ्यारो नपरोस् भनेरै छोरालाई पनि आफ्नो जिम्मेवारीमा बाँधी अनि आफ्नै जात थर दिई भिन्न बनाएर। खोइ त मेरो जात थर, खोइ मेरो वंशाणु। सम्बन्ध रहन्जेल मात्रै रहेछ जात थर र वंशाणु। सबै मान्छे भ्रममा बाँच्न चाहन्छन्, मान्छे भ्रममा रमाउन चाहन्छन्। सत्य कसैलाई मिठो लाग्दैन, निको लाग्दैन। आज म छोराको बाउ भएर पनि मेरो वंशको उत्तराधिकारीको दाबी गर्न नसक्ने भएको छु। आफ्नै रगतसँग हारेको छु। अहिले मसँग न पैसा सम्पत्ति छ, न घर व्यवहार छ, न साथमा श्रीमती परिवार छ, न आफन्त छरछिमेकले राम्रो गर्छन्। दिनदिनै उमेरले गलाउँदैछ, म सहाराहीन भएको छु। आफ्नै श्रीमती छोराछोरी हुँदाहुँदै अर्काको पछि लागेर हिँड्दा आज श्रीमती र छोराबाट टाढो हुनु परेको छ। उनीहरूलाई गुमाउनु परेको थाहा पीडा मनमा लुकाएर अरूका अगाडि निच्च हाँस्नु मेरो दैनिकी बनेको छ। मती बिग्रेपछि खती हुन्छ भन्थे, आज आफ्नै जीवनमा लागू भएको छ। वंश धान्ने धनाउने बहानामा विवाह गर्न तम्सिएका ती 80 कटेका बालाई सम्झन्छु म। बुढेसकालमा छोराछोरी बुहारी नाता नातनीको न्यानो माया ममतामा बाँधिन नसकेर उसमा कस्तो तृष्णा जागेको होला थियो। म मेरो श्रीमतीलाई सम्झिन्छु, जे भए पनि ऊ निश्चल थिए। उसले मेरो घर थामेकी थिए। जीवनको दौडाइमा एउटा पूरक चक्का बनेकी थिए। मलाई असाध्यै माया गर्थे। मैले किन माया गर्न सकिनँ उसलाई? किन बेसहारा बनाएर त्यागिदिए सम्पत्तिको लागि, स्वार्थी माया देखाउनेहरूको विश्वासमा परेर? आज मलाई पछुतो लागेको छ बेसरी। म कसैको अगाडि आफ्नो व्यथा पोख्न सक्दिनँ। आफैले बेसाएको दुःख पीडाको भारीले थिचिएर आज एक्लो हुँदा म उसैको यादमा बरबराइरहन्छु। मेरी छुच्ची केटी,